तपाईँले गाडी नचलाए पनि अथवा तपाईँसँग इलेक्ट्रिक गाडी भए पनि तेलको मूल्य वृद्धिले तपाईँलाई पनि डाइरेक्टली र इन्डाइरेक्टली मजाले असर गरेको छ। पछिल्लो एक महिनामा तेलको मूल्य 5 पटक बढेर अहिले मैले यो भिडियो बनाउँदै गर्दाखेरि डिजेलको मूल्य 237 रुपियाँ पुगिसकेको छ अनि यो अझै बढ्ने सम्भावना बढेर गएको छ। अब सोच्नुहोस्, डिजेलको भाउ बढ्दाखेरि हामीलाई कस्तो असर पर्छ। हामीले दैनिक किचनमा पकाउने खानेकुराहरू कतै न कतैबाट ढुवानी भएर आउने हो। डिजेलको प्राइस बढ्दाखेरि त्यो ढुवानी खर्च पनि बढेर आउने भयो। त्यो ढुवानी खर्च बढेर आउँदै गर्दाखेरि अल्टिमेटली जुन सामान हामीले अस्तिसम्म सस्तोमा किन्थ्यौँ अथवा नर्मल रेटमा किन्थ्यौँ, त्यो अब एकदमै धेरै महँगो पर्न जान्छ। हामीले 2000, 2500, 3000मा किन्ने चामल अब 3500, 4000 पर्न जान्छ। हामीले अहिले ग्यास त पक्कै पनि आधी सिलिन्डर मात्रै पाइरहेका छौँ, त्यो पनि महँगो रेटमा किनिरहेका छौँ। कतिपय सामानहरू त सर्टेज भएर आउन पनि छोडिसकेको छ, किनभने ढुवानी खर्च धेरै भयो, त्यसले त्यो सामानको रेट नै राम्रो नपाउने भएपछि त्यो बजारमा उपलब्ध नै हुन छोडेको छ। यसरी हेर्दै गर्दाखेरि हामीले खाने हरेक खानाहरू आजभोलि एकदमै महँगो हुँदै गइरहेको छ। यो महँगी हाम्रो किचनसम्म मात्र सीमित रहँदैन। हामी बाहिर कतै काम गर्न जाँदै गर्दाखेरि पनि आफ्नो गाडी नचढाउँ त, सार्वजनिक सवारी साधन प्रयोग गरौँ भन्दै गर्दाखेरि पनि पछिल्लो समय 20-25%ले सार्वजनिक यातायातको भाडा पनि वृद्धि भएको छ। यसले पनि हामीलाई डाइरेक्टली र इन्डाइरेक्टली इफेक्ट गर्ने नै भयो। सो यसरी हेर्दै गर्दाखेरि हामी नेपाल जस्तो ल्यान्डलक कन्ट्रीमा चाहिँ एकदमै ठुलो हाहाकार जस्तो हुन लागिसकेको छ, किनभने मिडल इस्टको वारले गर्दाखेरि इन्डियाको थ्रुबाट हाम्रो तेल आउने एकमात्र द्वार चाहिँ अहिले एकदमै ठप्प भएको अवस्था, एकदमै कम आइरहेको अवस्था रहेको छ र यसले गर्दा हामी सम्पूर्ण नेपालीहरूको चाहिँ दैनिकी एकदमै कठिन र सकसपूर्ण बन्दै गइरहेको छ। अब यदि यो वार लामो समयसम्म चलिरह्यो अथवा यस्ता समस्याहरू भविष्यमा पनि आइरह्यो भने त हामी यसै गरी पिसिरहन्छौँ। त्यो समस्यालाई चाहिँ सर्ट आउट गर्नको लागि अथवा यो समस्याबाट सधैँभरिको लागि हामी बच्नको लागि हामीले के कस्ता उपायहरू अपनाउन सक्छौँ अथवा अहिलेको बालेन सरकारले यो समस्याबाट जुझ्नको लागि कस्तो खालको तयारीहरू गरिरहेको छ अथवा के गर्न सक्छ होला, तपाईँको दिमागमा त्यस्ता केही सजेसनहरू छन्, आइडियाहरू छन् भने पक्कै पनि कमेन्टमा कुराकानी गरौँ है त। See you in the next video.